गुड मर्निङ भाइ बहिनीहरू। अब हामी चाहिँ स्कलिन ट्रायङ्गलको युनिटमा छौँ है, जसको चाहिँ क्वेसन नम्बर 3 मा के रहेको छ, के रहेछ क्वेसन हाम्रो? Find the area of given quadrilateral. अब हामीले चाहिँ एरिया अफ स्कलिन ट्रायङ्गल भनेर पढियो हेर्नुहोस् टपिकमा। अब हामीलाई के को एरिया सोधेको छ फेरि हेर्नु त, क्वाड्रिलेटरलको सोधेको छ। हामीले क्वाड्रिलेटरलको त एरिया निकाल्ने फर्मुला थाहा छैन नि त हामीलाई त है। अब यसमा के गर्नु पर्यो भन्दाखेरि यो क्वाड्रिलेटरलमा कतिवटा ट्रायङ्गलहरू छन् होला? दुईवटा ट्रायङ्गलहरू छन् है। अब दुईवटा ट्रायङ्गल छ, यसलाई हामीले के मान्नु पर्यो भन्दाखेरि स्कलिन ट्रायङ्गलको आधारबाट चाहिँ फर्मुलाबाट के गर्नु पर्यो, क्वाड्रिलेटरलको चाहिँ एरिया निकाल्नु पर्ने हो। त्यही भएर it has two triangles भनेर हामीले यसलाई भनियो of triangle ABC and triangle ACD. Now area of triangle ABC भनेर भन्दाखेरि एबी इक्वल टु हामीले के मानेको छ हेर्नु त, एबी इक्वल टु सी रहेछ 3 semi, BC equal to A equal to 5 semi, AC equal to B equal to कति छ 7 सेमी भनिएको छ हामीले। ए बी यो चाहिँ सी भयो, यो चाहिँ ए भयो, यो चाहिँ के भयो बी भयो। अब त्यसको लागि हामीले के चाहिन्छ, पेरिमिटर चाहिन्छ नि भाइ बहिनीहरू। पेरिमिटर भनेको चाहिँ फर्मुला हाम्रो के छ, A plus B plus C, तिनटैलाई जोड्दाखेरि कति आयो 15 सेन्टिमिटर। त्यसै गरेर हामीलाई के चाहिन्छ अर्को चाहिँ सेमी पेरिमिटर। सेमी पेरिमिटरको फर्मुला के छ, पी बाई टू। पी भनेको 15, 2, अब 15लाई 2ले डिभाइड गर्दा कति आउँदो रहेछ 7.5 सेन्टिमिटर। अझै हामीले के निकाल्नु पर्ने छ, एरिया निकाल्नु पर्यो। एरिया निकाल्नको लागि by Heron's formula equal to root S, S minus A, S minus B, S minus C गर्दाखेरि एस भनेको 7.5, 7.5 minus 5, 7.5 minus 7, 7.5 minus 3 गर्दाखेरि घटाउँदा र मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आयो 42.1875। यो भनेको कतिको स्क्वायर हो त भाइ बहिनीहरू, 6.49 को होल स्क्वायर रहेछ। यो होल स्क्वायरले के गर्यो भन्दाखेरि रुट स्क्वायरलाई काट्दाखेरि कति बाँकी रह्यो 6.49 सेन्टिमिटर स्क्वायर। अब यतिवटा भागको यतिवटा चाहिँ यतिको चाहिँ एरिया आयो हाम्रो। अब यसको एरिया निकाल्नु पऱ्यो है त। एगेन एरिया एसिडी, ए भनेको 7 सेमी, बी मिन्स कति छ, बी हेर्नु त, बी भनेको चाहिँ 4 सेमी, सी भनेको कति छ 4 सेमी छ। अब पेरिमिटर निकाल्नु पर्यो। पेरिमिटर चाहिँ 15 आयो र सेमी पेरिमिटर कति आयो 7.5। फेरि एरिया निकाल्दाखेरि कति आउँदैछ हेर्नु त, 7.5 अनि bracket 7.5 minus 7, 7.5 minus 4, 7.5 minus 4 गर्दा र घटाएर 7.5 जस्तो राख्ने, घटाउँदाखेरि 0.5, 3.5, 3.5 र मल्टिप्लाई गर्दा कति आयो 45.9375 आउँदो रहेछ। यस कतिको स्क्वायर रहेछ भन्दाखेरि यो 6.7 को होल स्क्वायर रहेछ। यो होल स्क्वायरले चाहिँ के गर्यो भन्दाखेरि स्क्वायरले रुट काट्यो अनि कति भयो 6.7 आयो है स्क्वायर। टोटल एरिया कति रहेछ, टोटल एरिया कति रहेछ भन्दाखेरि हाम्रो टोटल एरिया कति आउने भयो, टोटल एरिया चाहिँ हाम्रो यो दुईवटा ट्रायङ्गलको एरिया जोड्दाखेरि 13.19 सेन्टिमिटर स्क्वायर। ल क्वेसन नम्बर 4 मा हेर्नुहोस् है। क्वेसन नम्बर 4 मा the edges of a triangular field are the ratio of 3:5:7 and its perimeter is 300 meter. What is the area of that field भनेको छ है। कुनै पनि एउटा ट्रायङ्गुलर जग्गाको ल्यान्डको चाहिँ किनाराहरू कति छन् अरे हेर्नु त, एउटा चाहिँ 3 को रेसियोमा छ, एउटा 5 को रेसियोमा छ, एउटा 7 को रेसियोमा छ भनेदेखि हामीले अनि त्यसको पेरिमिटर कति छ अरे भाइ बहिनीहरू हेर्नु त, यो बाहिरी घेराको लम्बाइ कति छ हाम्रो 300 मिटर छ। अब हामीले एरिया निकाल्नु पर्यो है त। अब यस्तो खालको हिसाबले हामीले के गरियो भन्दाखेरि हामीले सजिलोको लागि फिगर पनि बनाइयो। ट्रायङ्गल भनेपछि ट्रायङ्गुलर खालको सेपको चाहिँ के हो, यो चाहिँ यो ल्यान्ड हो, ट्रायङ्गुलर ल्यान्ड भन्छ, जसमा पेरिमिटर हाम्रो कति छ 300 मिटर छ। रेसियो अफ इड्स भनेको किनाराहरू त्यसको कति छन् अरे भन्दाखेरि 3:5:7 छ र एरिया what भनेको छ। अब हामीले के गरौँ भन्दाखेरि ले रेसियो अफ इड्स is के गर्नु पर्यो, रेसियोलाई 3x 5x and 7x suppose गर्नु पर्यो, मान्नु पर्यो। अब पेरिमिटर पी इक्वल टु हाम्रो चाहिँ के छ, A plus B plus C भनेको चाहिँ पी भनेको चाहिँ 300 दिएकै छ।
ए भनेको हामीले कति राखियो भन्दाखेरि 3x, बीलाई 5x, सीलाई कति राखिएको छ? 7x राखियो। अब यो मल्टिप्लाई गर्दाखेरि 15x, यो जोड्दाखेरि 15x भयो र 15ले 300लाई डिभाइड गर्दा कति हुँदो रहेछ भन्दाखेरि एक्सको भ्यालु कति आयो भाइ बहिनीहरू? 20 मिटर आयो। Put the value of x in कतिमा राख्नु पऱ्यो भने त 3x, 4x and 7x मा राख्दाखेरि 3x भनेको 3 इन्टु 20 गर्दा कति आउँदो रहेछ? कति आउँदो रहेछ? 60 मिटर आउँदो रहेछ। 5x into 5 into 20 गर्दा कति आउँदो रहेछ? 100 आउँदो रहेछ। 7 इन्टु 20 गर्दा कति आउँदो रहेछ? 140 मिटर आउँदो रहेछ। अब सेमी पेरिमिटर, हामीले त पेरिमिटर त थाहा छँदैछ, पहिले दिइराखेको छ। सेमी पेरिमिटर भनेको कति रहेछ? 300 लाई 2ले डिभाइड गर्दा कति आउँदो रहेछ?
150।
150। अब यसको एरिया निकाल्नु पऱ्यो। हामीलाई सोधेको क्वेसनले एरिया हो। हेर्नुहोस् त formula, S, S minus A, S minus B, S minus C छ। एस भनेको 150, अनि एस 150बाट 60, 150बाट 100, 150बाट कति घटाउनु पऱ्यो? 140 घटाउँदाखेरि हेर्नु त 150 इन्टु 90, 50 र 100 भयो, 10 भयो। मल्टिप्लाई गर्दाखेरि कति आउँदो रहेछ? 675000 आउँदो रहेछ। यो कतिको स्क्वायर रहेछ? 2598.07 को होल स्क्वायर रहेछ। स्क्वायरले कसलाई काट्यो? रुट स्क्वायरलाई काट्यो। भनेपछि कति आउँदो रहेछ भन्दाखेरि 2598.707 meter square. Hence ल हेर्नु त, hence the area of triangular field land कति रहेछ? ल्यान्ड is कति हुँदो रहेछ बाबु? 2598.07 अनि त्यो त मिटर स्क्वायर पनि लेख्नु पऱ्यो है। हेर्नु त क्वेसन नम्बर 6 के भनेको छ होला?
The edge of triangular garden are named ratio. What is the area of that field and how meter is?
कुनै पनि एउटा ट्रायङ्गुलर गार्डन दिएको रहेछ हामीहरूलाई, यसरी त्रिभुज आकारको गार्डन रहेछ, जसमा चाहिँ त्यसका किनाराहरूको चाहिँ रेसियो कति रहेछ भन्दाखेरि 1/2, 1/3 र 1/5 भनेको छ। र हामीलाई के दिएको छ भन्दाखेरि किनाराहरूको पेरिमिटर पनि दिएको रहेछ है। पेरिमिटर कति दिएको रहेछ? 62 दिएको रहेछ। र हामीलाई के सोध्ने, के फाइन्ड आउट गर्ने भनेको रहेछ? एरिया फाइन्ड आउट गर्ने भनेको रहेछ। अब हामीलाई दिएका कुराहरू चाहिँ रेसियो अफ एड्स भनेर लेखियो, अनि पेरिमिटर अफ गार्डनको पनि लेखियो, पेरिमिटर पनि लेखियो है। त्यसपछि एरिया अफ गार्डन निकाल्नको लागि हामीले के गर्नु पऱ्यो भन्दा, यदि चाहिँ हामीलाई रेसियोमा चाहिँ फ्र्याक्सनमा नदिइकन राखेको भएदेखि हामीले डाइरेक्ट लेट गरेर एक्स मानेर गर्नुहुन्थ्यो। यो रेसियोमा भएको हुनाले हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसको डेनोमिनेटरलाई हामीले के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो है। मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 2 into 3 into 5 multiply गर्दा कति आउँदो रहेछ? 30 आउँदो रहेछ। यो फ्र्याक्सनलाई हामीले के गर्नु पऱ्यो त नि भन्दाखेरि हटाउनको लागि 1/2 को हाम्रो कमन कति आएको छ, डेनोमिनेटरको प्रोडक्ट कति आएको छ? 30 आएको छ। 1/2ले 30लाई डिभाइड गर्दा कति भयो? 15 भयो। अनि 1/3ले 30लाई डिभाइड गर्दा कति भयो? 10 भयो। 1/5ले 30लाई डिभाइड गर्दा कति भयो? 6 आयो। अब यो भनेको चाहिँ तपाईँलाई के भयो भन्दाखेरि साइड्सको त एक्ज्याक्ट साइड्सको रेसियो आयो क्या यसमा अहिले है। The ratio of sides भनेर हामीले के भन्यो? 15 भन्न पाइयो, 10 भन्न पाइयो, 6 भन्न पाइयो। अब यिनीहरूलाई के गर्नु पर्यो भन्दा बल्ल के गर्ने? अब एक्स मान्ने। The let the ratio of sides 15x, 10x and 6x भनेको छ। अब पेरिमिटर भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि फर्मुला तपाईँहरूलाई थाहा छँदैछ। पी इक्वल टु के छ?
A plus B plus
A plus B plus C छ।
C.
अब पी भनेको चाहिँ क्वेसनले 62 दिएको छ, ए भनेको चाहिँ हामीले कति निकालिएको छ? 15 निकालिएको छ। बी भनेको कति निकालिएको छ? 10 निकालिएको छ। अनि त्यसपछि सी भनेको हामीले कति निकालिएको छ? 6 निकालिएको छ। यो तिनटै उस्तै उस्तै लाइक टर्म भएको हुनाले जोडियो, कति आयो? 31x आयो। अब हामीले एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने भएको हुनाले चाहिँ 31ले चाहिँ 62लाई डिभाइड गर्दा कति आउँदो रहेछ? 2 आउँदो रहेछ। 2 आयो। यो 2लाई हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि put the value of the x in 15x, 10x and 6x मा राख्दाखेरि 15x भनेको चाहिँ कति रहेछ? 30 रहेछ। 10x भनेको कति रहेछ? 20 रहेछ। 6x भनेको कति रहेछ? 12 रहेछ।
अब हामीलाई चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि सेमी पेरिमिटर निकाल्ने फर्मुला भनेको चाहिँ पी बाई टू हो। पी भनेको हामीलाई क्वेसन कति दिइराखेको छ? 62/2 दिएको छ। यसले डिभाइड गरेर कति आउँदो रहेछ? 31 मिटर आयो। अब एरिया निकाल्नु पऱ्यो है भनेर अब साइडको पनि थाहा भइसकेपछि एरिया निकाल्ने फर्मुला चाहिँ के छ भन्दाखेरि root square S, S minus A, S minus B, S minus C छ। एस भनेको चाहिँ 31, अनि त्यसपछि 31 minus 30, 31 minus 20, 31 minus 12 गर्दाखेरि 31 र 31 आइछ। यो 31बाट 30 गर्दा 1, 31बाट 20 गर्दा 11, 31बाट 12 गर्दा कति आयो? 19 आयो। अब तिनटैको प्रोडक्ट कति आउने भयो भन्दा मल्टिप्लाई गर्दाखेरि 6479 आउँदो रहेछ। यो अर्डर रुट स्क्वायर भएको हुनाले चाहिँ कतिको स्क्वायर रहेछ? यो चाहिँ 80.949को होल स्क्वायर रहेछ। यो स्क्वायरले के गर्ने भयो? रुट स्क्वायर काट्यो, बाँकी कति रह्यो भन्दाखेरि 80.49 meter square. Hence the area of garden is कति हुँदो रहेछ भाइ बहिनीहरू? eighty point